हाई गाइस, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel. आज दिल्लीको हाम्रो बसाइको अर्को दिन है। आज चाहिँ म कता आएको छु देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा। हामी चाहिँ दिल्लीमा छौँ। यो चाहिँ दिल्ली इन्डिया गेटमा आएको छौँ घुम्न भनेर। हामी चाहिँ आज साँझ फर्किने हो, त्यही भएर 7 बजेभित्र होटल पुग्नु पर्नेछ। अनि अहिलेको 6-7 घन्टा हामी यहीँ बिताउनेवाला छौँ। कता कता जान्छौँ गाइस। अहिले चाहिँ इन्डियाको दिल्ली गेट भन्छ कि इन्डिया गेटमा आइपुगेको छौँ। यता हाम्रो बुहारी अनि बाबु तिनजना भएर आएको छौँ गाइस। अनि हामी जाँदैछौँ। यहाँको भ्यूहरू तपाईँहरूलाई देखाउने नै छु। अहिले टाइम 11 बजे पछिबाट मैले भिडियो सुरु गरिरहेको छु। अनि यहाँको कहाँ कहाँ जान्छौँ, के के गर्छौँ तपाईँलाई देखाउने नै छु। समस्या भइदियो कि गाइस, यसमा मोबाइलको ब्याट्री हाम्रो अलिक कमै छ, उसको मोबाइलमा पनि कम छ चार्ज। यति राम्रो राम्रो भ्यू रहेछ है यतातिर। गर्मी भन्नुहुन्छ भने एकदमै चर्को घाम छ यता। अब हामी जाँदैछौँ मेन गेटमा, त्यहाँ गएर फोटो भिडियो बनाउँछौँ। हामीसँग रहिरहनु होला गाइसहरू। अनि गाइस मेन त आज मेरो बुढाबुढीको बिहे भएको आज 25 वर्ष भयो है। मेरो बुढा नभए पनि मैले बुढालाई सम्झिरहेको छु। मेरो बुढाको भौतिक शरीर नभए पनि यादहरू मसँगै छ। मिस you बुढा, के भन्नु। आज एनिभर्सरी भएको 25 वर्ष पुग्यो हामीले बिहे गरेको। अब साथमा भइदिएको भए केक काट्ने मनाउन हुन्थ्यो, अब साथमै हुनुहुन्न है, के गर्ने। सम्झिँदाखेरि दुःख लाग्छ। यस्तै छ एक्लो जिन्दगी, कहिले कहाँ कहिले कहाँ यस्तै भइरहेको छ साथीहरू। अब चाहिँ गइरहेको छौँ हामी अगाडि। यतातिर कति राम्रो भ्यू रहेछ के। उता हामी बस्ने ठाउँ के के ठाउँ भन्यो नै, त्यहाँ एकदम फोहोर के, एकदम फोहोरले हैरान भएर हामी त यस्तो छ गाइसहरू। ल भिडियोमा रहिरहनु होला, इन्डिया गेटको भ्यूहरू हेर्नु होला, इन्जोय गर्नु होला साथीहरू। यता फोटो भिडियो सुट भइरहेछ बुढाबुढीको। अनि बुढाबुढीको बिचमा म के अरे बकुल्लाको बथानमा कौवा जस्तो भइरहेछ। ल बुढीले बुढाको भिडियो बनाउँदैछिन् यता, हेर्नुहोस्। यस्तो छ, यस्तो राम्रो भ्यू रहेछ है यतातिर। साथीहरू मैले यो गेट चाहिँ फोटो भिडियोमा हेरिरहेको थिएँ है। रियलमा हेर्दा एकदमै ठुलो रहेछ क्या। फोटो भिडियोमा हेर्दाखेरि एकदमै सानो लाग्थ्यो, रियलमा एकदम ठुलो रहेछ यो गेट होइन। हामी गेटको कतातिरको कतापट्टि छौँ थाहा भएन। यस्तो छ गाइस। 12 बजिसक्यो साथीहरू। हामीले चाहिँ खाना केही पनि खाएको छैनौँ है, पानी खाएको, त्यसपछि बिहान थोरै केक खाएको, त्यो पनि बिस्कुटवाला केक। भोक लागिसकेको छ अहिले चाहिँ। यस्तो छ गाइस यहाँको नजरा, मान्छेहरूको भिडभाड छ, फोटो खिच्ने, फोटो लिने, भिडियो बनाउनेहरूको है। यस्तो छ गाइस। अहिले चाहिँ 12 बजेको छ। भोक लागेर हैरान भएर हामी चाहिँ खाँदैछौँ है।
यहाँ भात त देखिँदै देखिन्न।
यस्तै छ भात भनेको यस्तो छ। हामीले नेपालगञ्जबाट आएदेखि भात खाएको छैनौँ होइन, यस्तै यस्तै चिजहरू खाइरहेको छौँ गाइस। अघि चाउमिन खाएको तपाईँहरूलाई देखाउनु बिर्सेछ।
यो फ्राइड राइस
अहिले चाहिँ फ्राई राइस खाँदैछौँ, chicken fried rice, chicken chowmein अनि पानी।
चम्चा हेर्नु न गाइस कस्तो छ।
गर्मी भन्नुहुन्छ भने लास्टै गर्मी छ। फेरि यहाँको खाने सिस्टम यस्तो रहेछ।
चम्चा देखाइदिनु न।
यो चाहिँ थ्रोवाला चम्चा
उभे
अनि यहाँ यो किल्लाभित्र खाँदैछौँ कि इन्डिया गेटभित्र चाहिँ खाँदैछौँ हामीले, त्यही भएर
चम्चा देखाइदिनु। यहाँको चम्चा देखाइदिनु।
यो क्यान्टिन होला के अरे, क्यान्टिन हो कि यो रेस्टुरेन्ट। प्लास्टिकको चम्चा, फाइबरको प्लेट, यस्तै छ गाइज।
प्लास्टिक होइन काठको।
परदेशी मान्छे हामी। कस्तो छ?
ठिक छ, मिठो छ।
बब्बाल।
तर फ्राइड राइस र बिरयानी चाहिँ खाइने नै है अरूभन्दा।
भोक लागेको छ, मिठै भएको छ।
अहिले बाहिर जाँदाखेरि त पानी खाने।
नास्ता खाएर अहिले यता आइसकेका छौँ। अहिले चाहिँ 1 बजेको छ। 1 बजेको धुप दिल्लीको, तपाईँहरूलाई थाहा नै होला कति धुप छ भन्ने कुरा। हामी आज साँझ निस्किने हो, 7 बजेतिर आउनु भन्नुभएको छ त्यहाँ बाबुहरूले होटल उसमा, त्यही भएर हामीले होटलबाट निस्किसकेका छौँ, किन फाल्टुमा पैसा तिर्ने होइन। त्यही भएर अब हामी चाहिँ 6 बजीसम्म यहीँ बस्छौँ होला पार्कमा। गाइसहरू यस्तै छ। यता चाहिँ इन्डिया गेट हेर्नुहोस्, इन्डिया गेटको कम्पाउन्डभित्रै हामी बसिरहेको छौँ। गर्मी साह्रै छ, के गर्ने, यस्तो छ गाइस यस्तो।
यता पछाडिको भ्यूहरू देख्न सक्नुहुन्छ, गाडीहरू हिँडिरहेको छ। साथीहरू, मैले चाहिँ मोबाइल चार्जरमा राखेर ल्याइसकेँ। 80% चार्ज भएको छ मेरो है। चार्ज सकेर हामीले अघि यता भित्र नास्ता खाएको थियौँ, त्यही ठाउँमा मैले चार्जर लगाएँ। अनि त्यसपछि म चाहिँ यहीँ बसेको, उनीहरू पनि भित्र बाहिर गएर बसेछन्। अब निस्किनु पर्ला आन्टी, निस्क्यौँ जाम भनिरहेछन्। मैले एउटा चिज देखेँ के साथीहरू, अघिबाट यहाँ एउटा इन्डियन, साउथ इन्डियन केरलाको साइडतिरको एकजना उहाँको होटल रहेछ क्या। अनि धेरैजनाले साउथ इन्डियन डिस खाएको देखिरहेको छु मैले। के के हो त्यो छ कि छैन, अहिले सिद्धिया जस्तो लागिरहेको छ। अहिले 4 बजिसकेको छ। त्यो सोध्छु, त्यो भयो भने मलाई यसो खान मन लाग्यो क्या त्यो है। भोक त लागेको छैन, त्यही भएर म अहिले लिएँ भने त्यो म हजुरहरूलाई देखाउने नै छु के रहेछ त्यो। खाने? Are you excited guys?
ए
सिद्धो जस्तो छ। यहाँ अघि खाइरहेको थिएँ, अहिले त छैनन्। खाने सबैजना बाहिर छन् यो होटेलमा के, यो चाहिँ होटेलमा थियो है साथीहरू। ठिकै, ओके, thank you. अहिले खतम भइसक्यो गाइज, मैले खान पाएन। ओके, अब मैले चाहिँ यो लिँदैछु गाइज। यो चाहिँ गुलियोमा अरे, यो चाहिँ नुनिलोमा। अब चाहिँ यो चेक गर्दैछु मैले खाने भनेको छैन।
बिरयानी मात्र होला ल।
सो गाइज, मैले खाने भनेको चाहिँ छैन त्यहाँ होइन, सके रहेछ। अनि यो ल्याएको, यो गुलियो रे के हो कुन्नी,
पोल्ला मिठाई जस्तै होला कि हलुवा राख्या।
सबै मिक्स छ भने खान भन्थ्यो। यो चाहिँ दालको हो अरे के, यो नुनिलोवाला, त्यो गुलियोवाला।
यो हुन्छ नि त, त्यो अस्ति हामीले खायौँ नि त, त्यो डोसावाला भयो, यो इडली जस्तो के हुन्छ नि त्यो।
यो त मिठो छैन, मलाई खासै मन परेन। कतिमा खाएँ, दालको रहेछ क्या।
यो सुजी हाल्यो हो क्या, सुजी हाल्यो नि त चक्लेट।
अब चाहिँ यो मिठोवाला चाख्दैछु है मैले, कस्तो छ,
खानु भएको थिएन?
मिठो छ, ठिक रहेछ।
म त मिठै माने त। यस्तो हुन्छ कि एउटा।
गुलियो चिज जहाँ पनि मिठो हुन्छ क्या।
यो मिठो रहेछ गाइज, मिठो लाग्यो।
एकदम।
हामी अहिले 5 बज्नै लागेको छ, हामी यहाँबाट निस्किन लाग्यौँ। फाइनल्ली इन्डिया गेटलाई बाई बाई भन्नुपर्ने अवस्था आइसक्यो। हामी अब निस्किन लागेको। यत्रो घन्टा बितायौँ। कति बजी आएको थियौँ हामी? 11 होइन, 11 बजी आएको थियौँ क्या? होइन, 12 बजी आएको थियौँ है। 12 बजे आएको थियौँ। 12 बजेबाट अहिले ठ्याक्कै 5 बज्न लागेको छ। हेर्नुहोस् त, 5 घन्टा हामी यहाँ
यति कम्पाउन्डभित्र मात्रै बितायौँ।
यही भित्र घुमेर फिरेर हामीले टाइम 5 घन्टा यही इन्डिया गेटमा बिताएर जाँदैछौँ। यस्तो मेमोरी जिन्दगीमा फर्स्ट टाइम
अहिले मान्छे धेरै आउँछ हेर्नु न, मान्छे अहिले आउँदैछन् धेरै,
आउँदो रहेछ नि त।
मेला लागेको छ।
जिन्दगीमा फर्स्ट टाइम यस्तो अनुभव भयो गाइज।
यति त हाम्रो चाहिँ मौसम लगाएर नि हुँदैन होला,
कहिलेकाहीँ टाइम बिताउन यस्तो गाह्रो हुने।
उहाँहरू उहाँसँग
अहिले चाहिँ अलि शीतल भएको छ। अब 5 बज्नै आँट्यो। रुखहरू पनि टन्नै छन् यता न्यु दिल्लीमा, प्राय रुखहरू धेरै रहेछन् क्या। अनि हामी निस्किन आँटेको, हामी निस्किछौँ
नेपाल।
यहाँबाट। अब अटो गरेर हामी करोल बागतिर जाँदैछौँ।
ए भैया,
हामी बसेको स्टेसन करोल बागमा हो।
हम तो जा रहे हैं।
ल एउटा फोटो।
4 किलोमीटर नहीं हुआ है।
4 किलोमीटर आप देखते जाइए कैसे कैसे घुमा घुमा के ले जाऊंगा।
4 किलोमीटर बना के लगेगा तो।
हाँ, आप देखते जाइए बेटा जी।
गाइज, अहिले चाहिँ हामी अटोमा जाँदैछौँ करोल बाग। हामी बसेको होटेलमा हाम्रो ब्याग त्यहीँ छ।
आपने हमको नेपाली देखकर जाना तो नहीं है।
नहीं नहीं, नेपाली देखकर मैं नेपाली को मालूम है, अब मैं आपको बताऊंगा आप हंसेंगे। और गाड़ी मुझे गाड़ी।
कितने टाइम में पहुंचेंगे हम चाचा?
ल गाइज, अहिले चाहिँ 6 बज्न लागेको छ है। हामी अहिले किन होटलमा पस्ने भने फेरि नजिकै हामी बसेको होटल यहीँ नजिकै हो। यताबाट फेरि निस्क्यौँ हामी। यता कता जाने कता? यता मोबाइलको दोकान देखाउने तिमीले।
ऊ तलतिर जाऊँ, तलतिर।
ल गाइज, हामी चाहिँ 7 बजिसक्यो, अहिले होटलमा आइसकेछौँ। अब हामी यहाँबाट निस्किने हो।
अनि हामीले सामान चाहिँ बिहानै निकालेको, त्यहाँ चाहिँ हाम्रो सामान छ। हामी बसेको होटेल यही हो होइन। अब यहाँबाट हामी सिधै बस स्टेसन जाने हो। अब भोलि बिहान रुपैडिया पुग्ने हिसाबले 11:30 बजेको हो कि 11 बजे, कति बजेको छ गाडी हाम्रो?
10-11।
10-11 बजे कतिको टिकट छ हाम्रो। हामी चाहिँ यहाँबाट अब सिधै निस्किन्छौँ। एकजना बाबु आउँदै हुनुहुन्छ, उहाँलाई वेट गरिरहेको छौँ हामीले। टिकट पनि उहाँसँग नै छ। सो अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ एकछिनमा।
सबलाई थाहा छ है।
हामी निस्केको, अब
दिदी हेर्नु होला, विचार गर्नु, मोबाइल तानेर भाग्छन्, फेरि तानेर भाग्छन्, हेर्दैन कसको कसको के कसो छ, सब मोबाइल तानेर भाग्छन्।
हामी चाहिँ जान लागेको। यो बाबु भन्दै हुनुहुन्छ भ्लग बनाउँदाखेरि मोबाइल जाला दिदी भनेर। हामी चाहिँ अब जान लागेको। यहाँबाट मेट्रो स्टेसन जाँदैछौँ। यति भिड छ नि गाइस, हामी निस्किनै गाह्रो भइरहेको छ।
देखाउनु कतिको छ, म कस्तो हेपेको छु म।
दिल्लीको मार्केट यस्तो छ गाइस। अझै हामीलाई 1 घन्टा छ पुग्न।
उता देखाउनु।
1 घन्टाभित्रमा हामी कतिखेर मेट्रो चढ्ने, कतिखेर बस स्टेसन जाने है। कति बजे छ अरे गाडीको?
9 बजे।
9 बजे। यति भिड छ गाइस, अगाडि पछाडि यता उता
11 बजे भने होइन र?
डेढ घन्टामा पनि हामी पुग्दैनौँ त्यति बेला।
यस्तो भिड छ नि गाइस, के भनौँ। कहीँ बस नछुट जाओस्, टेन्सन भइरहेछ गाइस हामीलाई। के गर्ने, हिँडेर पुग्नेवाला छैनौँ।
हजुर,
यति भिड छ नि, यति भिड। ल सो हामी चाहिँ अहिले नोएडाको बस स्टप, अब यहाँ बस आउने ठाउँमा आइसकेको छौँ। यता देख्न सक्नुहुन्छ यो पुलको मुनि, यो के पुल हो? बाटो हो कि पुल हो?
यो Noida link road
Noida link road guys. यो चाहिँ नोएडाको हाइवेमा आइसकेको छौँ। मेट्रो चढेर अटो चढेर यति दौड भाग भयो नि आउँदाखेरि, गाडी छुट्छ कि भनेर टाइममै आइपुग्यौँ होइन।
बसको इन्तजार। टाइमभन्दा पहिला
पहिल्यै आइसक्यौँ। कति बजी आउँछ अब?
9 बजे, आधी घन्टा मतलब 20 मिनट छ अझै।
20 मिनट आउँदै बस आउनको लागि। अब यहाँबाट बस चढेको हामी डाइरेक्ट रुपैडिया। बिहान कति बजी उठाउँछ?
6 बजे 7 बजे त्यस्तै हो, 7 6 र 7।
ए भोक लागिसक्यो यता? यता त भोक लागेको लाई हुन्छ गाइस। ल फाइनल्ली हाम्रो गाडी आइसक्यो गाइस। यो है हाम्रो गाडी, हामी चाहिँ जान लागेको छौँ। अब
यस्तो हुँदो रहेछ गाडी गाडी।
अंदर बैठ रहा। अगाडि छु, तपाईँ पहिला बस्नु त, बस्नु, म अगाडि पुग्छु अहिले।
कता हो हामी बस्ने?
पहिला बस्नु, सिजन अगाडि बस्नु भेटिदिने।
मलाई सिसावाला दिनु है,
सिसा खुल्दैन।
बाहिर हेर्न परेन भ्यू। फाइनल्ली सिटमा बसिसकेँ म। अब चाहिँ बाटोमा सकियो भने भ्लग अपडेट हुन्छ, होइन भने रुपैडिया डाइरेक्ट।
के पनि त के हुन त?
यस्तो बसमा पहिलोचोटि बस्दैछु म। हामी बाह्रपन्थी रामनगरमा आएको छौँ। हामी आएको गाडी यता अगाडि छ, यो वाला गाडी है गाइस, आरएस यादववाला गाडीमा आएको। रातभरि गाडीमा बसेर अहिले चाहिँ 6:30 भएको छ। चिया नास्ताको लागि यहाँ रोकेको छ गाडी, बल्ल म उत्रेको। राति खानाको लागि पनि कहाँ रोकेको थियो, तर म चाहिँ निस्केन। अहिले चिया नास्ताको लागि रोकेको थियो, मैले चिया पनि खाएको छैन। मलाई फेरि गाडीमा बस्यो भने खाना पिना मना छ। सो अब मेरो मोबाइलको ब्याट्री पनि छैन। रुपैडिया कटे, अब रुपैडिया कट्नलाई 3 घन्टा बढी नै लाग्छ होला। मसँग आएको 3जना उता चिया नास्ताको लागि रोकेको छन्, म त यतै उभिरहेको छु। अब हाम्रो भेट नेपालगञ्ज गएर हुनेछ। ल यहीँनिर ट्रेनको लिक रहेछ गाइस, यता यो पारै ट्रेन गइरहेछ, हेर्नु नि यो ट्रेन गइरहेछ है। अब यहाँबाट हामी यता जाने हो, रुपैडिया जाने यता लाग्छ। अब हामी हिँडेको गाइस। ठ्याक्कै दिउँसोको 12 बजेको छ, बल्ल घर आइपुग्यौँ। बल्ल घर आएर सकुन मिल्यो। एकदमै गर्मी छ। रुपैडियामा काम थियो थोरै, त्यो काम पनि गरेर रुपैडिया चाहिँ हामी 9 बजे आएको थियौँ। अनि त्यो काम गर्दै गर्दा टाइम गयो, 2 घन्टा रुपैडियामै लाग्यो। अब घरमा आइसकेँ। अब चाहिँ फ्रेस भएर खाना खानुपर्ने हुन्छ।
लास्टै थकान पनि लागेको छ, यस्तै छ। सो गाइस चाहिँ अहिले पसलमा आइसकेको छु, मेरो आफ्नै कर्मभूमि। अबको दिनचर्या मेरो यसैमा बित्ने छ। अहिले टाइम भन्नुहुन्छ भने 2 बजेको छ। बाहिरको मौसम पानी पर्ला जस्तो भइरहेको छ है, यस्तो छ। घरमा एकछिन आराम गरेँ अनि आइहालेँ पसल। अब चाहिँ दिन यहीँ बित्छ मेरो। सो तपाईँहरूलाई भिडियो मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस्। तपाईँहरू यदि भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। छिटै नै अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बाई बाई।